नमस्कार है सर, नमस्कार।
ल नमस्ते। हाम्रो आदरणीय मेयर साहब हर्क साम्पाङज्यूको स्ट्याटस आयो सर्दु जलाधार क्षेत्रको बारेमा।
हजुर हजुर।
अब त्यसको यथार्थ के हो एकचोटि पब्लिकलाई बुझ्ने गरी बताइदिनु।
हर्क साम्पाङ वो इंसान है जिसने एक साल में 31 लाख पेड़ लगाए हैं और पानी का 5 टैंकी बनाया है। धरान की अंदरूनी सड़कें पिच किया है, कोसी का पानी लाने की तैयारी की है, इस तरह का कई कई काम किया है। इसलिए हर्क साम्पाङ एक सामान्य इंसान नहीं।
पुण्य सर, यहाँलाई स्वागत छ।
एकदमै धन्यवाद।
धेरै पछाडि कुराकानी गरियो, बिरामीबाट भर्खर जाति हुनुभएछ, स्वास्थ्य हुनुभएछ, यसको लागि यहाँलाई बधाई छ। अहिले कस्तो छ स्वास्थ्य स्थिति?
अझै 100% क्लियर भएको छैन, तर तपाईँहरूसँग यसो बातचित गर्न सक्नेसम्म अवस्था छ।
बालाकुसारी।
र यो बिचमा धेरै कुराहरू गर्नु थियो, जस्तो यो बिचमा आदरणीय जनमेयर, जनताको प्रिय मेयर हर्क साम्पाङज्यू विरुद्धको घेराबन्दीहरू तोड्न उहाँ एक हदसम्म सफल हुनुभएको, कानुनी घेराबन्दी तोड्न। दोस्रो कुरो उहाँले राष्ट्रभक्तिको असीम उद्गारहरू व्यक्त गर्नुभएका कुराहरू थिए, उहाँले गरेका मानव सेवा। त्यति मात्रै होइन, इजरायलको बिचमा नेपालीहरू फसेर त्यहाँ हमासको आक्रमणमा परेर त्यहाँ गाजा क्षेत्रमा जसले ज्यान गुमाउनु भयो उहाँहरूलाई श्रद्धाञ्जली दिन बाँकी थियो। दुर्गा प्रसाईजीकै कुराहरू थिए, अनि अरू कुरा जस्तो रिगल ढकालकै विषयहरू थिए। अनगिन्ती विषयहरूको बारेमा आफ्ना विचारहरू धारणाहरू राख्न पाइएन, बिचबिचमा अलिअलि त राखेका छु। तर पनि अहिले मुख्य फोकस चासो भनेको चाहिँ आदरणीय मेयर, जनताको मेयर, भ्रष्टाचार मुक्त मेयर, असल मेयर, जनमेयर हर्क साम्पाङज्यूको पछिल्ला कुराहरूलाई अपडेट सहित केही बताउँ भनेर म आएको छु।
हजुर, पक्कै पनि त्यहाँनिर सर्दु जलाधार क्षेत्रको चर्चा पनि उठेको छ। यस विषयमा हामी त्यहाँका स्थानीयसँग केही बुझौँ न त।
हुन्छ हजुर, समीरजी नमस्ते।
नमस्कार है।
म सिलिचुङ टिभीको तर्फबाट के पुण्य गौतम।
ओहो, ए लु नमस्कार है सर, नमस्कार।
ल नमस्ते। हाम्रो आदरणीय मेयर साहब हर्क साम्पाङज्यूको स्ट्याटस आयो सर्दु जलाधार क्षेत्रको बारेमा।
हजुर हजुर।
अब त्यसको यथार्थ के हो एकचोटि पब्लिकलाई बुझ्ने गरी बताइदिनु न।
यो चाहिँ खास के थियो भने हाम्रो अस्ति तपाईँको यो जुन हाम्रो रोशन अधिकारी भन्ने व्यक्तिले स्टे अर्डर लिएर आएको थियो नि त, अनि त्यस्तै गरेर तपाईँको त्यहाँको 53 जना त्यहाँको जग्गा धनीहरूले पनि फेरि के अरे उच्च अदालतमा चाहिँ त्यो तपाईँको स्टे अर्डरको लागि चाहिँ रिट लाउनु भएको थिएछ। त्यो चाहिँ अब हामीले पहिला गल्ती गरेछौँ, हामीले यो चाहिँ अब यो रिट दर्ता हुँदैन भनेर चाहिँ तपाईँको उहाँहरूले त्यो दर्ता नगरिसकेपछि चाहिँ तपाईँको त्यो चाहिँ अब जनताको फैसलाभित्रमा रह्यो भन्ने कुरालाई एउटा पुष्टिगत रूपमा रह्यो।
भनेपछि त्यो जग्गा व्यक्तिको नाउँमा प्राइभेट प्रपर्टीको रूपमा नरहने भयो, त्यो सरकारी जग्गा नै रहने भयो सर्दु जलाधारको भन्ने भएर त्यो आशयको अदालतबाट आदेश आयो होइन?
हजुर, हो हो, हजुर, हो, त्यो आदेश आएको हो आज। अनि मङ्सिर 14 गते सजिलो भयो, सजिलो भयो।
भनेपछि तपाईँहरूलाई काम गर्न, मेयर साहबलाई काम गर्न सजिलो भयो।
अनि मङ्सिर 14 गते चाहिँ हाम्रो उच्च के अरे सर्वोच्च अदालतमा फैसला छ। अब अस्ति तपाईँको सरेकोले गर्दाखेरि त्यो भएको छ, टाइम नभएको कारणले भनेर देखायो होइन हाम्रो।
ओके, ल धन्यवाद। मेयर साहबलाई पनि दसैँको शुभकामना तपाईँहरू सबैलाई।
हस् हस् हस्, एकदम एकदम हस्। ल तपाईँलाई पनि सम्पूर्ण
ल thank you.
र समीर तामाङसँग यहाँको कुराकानी भयो, के कस्तो के के वार्तालाप भयो सर?
साथीहरूलाई।
मेयर साहबको एकदमै अनन्य मित्र हुनुहुँदो रहेछ समीर तामाङजी। योभन्दा अगाडि पनि मेयर साहबलाई त्यहाँका ड्रग एडिक्टहरूले डिस्टर्ब गर्दाखेरि उहाँसँग हामीले कुराकानी गरेका थियौँ र एक खालको निष्कर्षमा हामी पुगेका थियौँ। र समीर तामाङजीले बताए अनुसार सर्दु जलाधार विकास समितिको नाममा रहेको सरकारी जग्गा जसलाई व्यक्तिले आफ्नो नाउँमा पारेका छन्, कानुनको दुरुपयोग गरेका थिए र रोशन अधिकारीजी लगायतले जुन स्टे अर्डर पहिला ल्याउनु भयो अहिले त्यसलाई खारेज गरेको अवस्था छ। र वास्तवमा सरकारी जमिन सरकारी नै हुन्छ भनेर उच्च अदालतले जुन आदेश दिएको छ त्यसलाई मेयर साहबले स्वागत गर्नुभएको छ र हामीले पनि खुल्ला दिलले त्यसलाई स्वागत गऱ्यौँ। किनभने सर्दु जलाधार क्षेत्र विकास समितिको जग्गामा व्यक्तिकरण हुने भनेको यो त आपत्तिको विषय हो। त्यसको सट्टा भर्ना क्षतिपूर्तिको नाउँमा झिकझ्याक गरेर कता कता कानुनी लुपहोल्सहरू प्रयोग गरेर व्यक्तिले आफ्नो नाउँमा पार्नु भनेको त्यो बडो दुःख र विडम्बनाकै कुरा थियो। र मैले अर्को कुरा तपाईँलाई के भनौँ भने मेयर साहब काठमाडौँ आउँदै हुनुहुन्छ छिटोभन्दा छिटो। जनताको सर्वप्रिय मेयर हर्क साम्पाङज्यूलाई अहिले दसैँ लाग्नै पाएको छैन।
चाडबाड मनाउने मुडमै हुनुहुन्न, उल्लासको मुडमै हुनुहुन्न, किनभने उहाँलाई त हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर भने पनि जनताको सेवा गर्नु छ।
हजुर, जस्तै सर नि भनेपछि अब सर्दु जलाधार क्षेत्र अब व्यक्तिगत नाममा नरहने भयो, सरकारीकरण हुने भयो।
नरहने भयो, हुने भयो, हुन्छ।
अदालतले स्टे अर्डर जारी गर्नु मानेन, अन्तर्वादी जारी गर्यो, रिट दायर गर्नु मानेन, के के कुरा आएको थियो नि अघि?
होइन, अब सर्वोच्च अदालतमा पनि यस्ता कैयौँ उहाँका मुद्दाका चाङहरू छन् जसले गर्दा कानुनको लुपहोल्सको दुरुपयोग गरेर उहाँलाई जनताको निम्ति कामै गर्न नदिने भूमाफियाहरूको सेटिङलाई तोड्न पनि उहाँ सर्वोच्च अदालत, जसलाई हामी न्यायको मन्दिर ठान्छौँ, न्यायाधीश महोदय सम्माननीय माननीय न्यायाधीश प्रधान न्यायाधीशज्यूलाई हामी न्यायमूर्ति ठान्छौँ, उहाँहरूबाट पवित्र फैसला भएर जनताको नासो जनतालाई नै फिर्ता आउने र जनताको सम्पत्तिलाई कुनै पनि भूमाफियाले आफ्नो करण गर्न नसक्ने, आफ्नो निजी सम्पत्ति बनाउन नसक्ने गरी उहाँले कानुनी लडाइँ लड्दै हुनुहुन्छ। सम्भवतः यो अन्तिम लडाइँ त होइन होला, तर पनि यो निर्णायक लडाइँ हुन हुन लागेको छ। किनभने
जस्तै सर नि अब त्यो जग्गा सरकारीकरण भइसके पछाडि त्यहाँ लगानी गर्ने जति पनि हुनुहुन्छ 400-500 व्यक्ति भनिएको छ, 400-500 घरधुरीको जग्गा त्यहाँ रहेको छ, ती जग्गा अब सरकारीकरण भए बापत क्षतिपूर्ति नपाउने भयो होइन त?
होइन, अब यसमा त विवेक पुर्याउनु पर्यो नि। जस्तो व्यक्तिले कुनै सार्वजनिक सम्पत्ति हडपेको छ, कागजात किर्ते गरेर आफ्नो नाउँमा लगाएको छ भने त्यो कुरो त स्वाभाविक रूपमा पनि त प्राकृतिक न्यायको सिद्धान्तले त्यो व्यक्तिको हुन्छ भनेर त फैसला गर्दैन। त्यसकारण जग्गा लिनु अगाडि नै, लिजमा लिनु वा पैसा हाल्दा लिनु अगाडि नै यो कुरा त सोच्नु पर्यो नि त। जस्तो सेटिङको आधारमा कसैले पनि त्यसरी प्राइभेट प्रपर्टी बनाउनु पाउँदैन भन्ने त न्यायको मान्य सिद्धान्त हो। त्यस कारणले गर्दाखेरि यो फेरि पेचिलो विषय पनि भयो, राष्ट्रिय अन्तर्राष्ट्रिय विषय चर्चाको विषय पनि भयो। हिजोका राजा महाराजा शासक प्रशासकले के गरे त्यही कमजोरीलाई निरन्तरता दिन त सर्वोच्च अदालत वा अरू अदालत बसेको होइन। त्यस कारणले गर्दाखेरि दुधको दुध पानीको पानी छुट्टिने गरी इन्साफ हुन्छ। र मैले धेरै चर्किएर बोल्न मिलेको छैन, तैपनि म एउटा कुरा स्पष्ट रूपमा यहाँलाई के निवेदन गर्छु भने मेयर साहबले व्यक्तिगत झोली भर्नको लागि यी सब काम गरेको होइन। उहाँलाई प्रलोभनहरू आयो होलान्, पैसाको थैलो बुझाउने कुरा आयो होलान् भूमाफियाबाट, तैपनि उहाँ गल्नु भएन। नेपालमा हामी यो कुरा गर्व गरौँ कि एउटा असाधारण प्रतिभा भएको बहुमुखी प्रतिभाको धनी, चाहे गीत सङ्गीत साहित्यको कुरा गरौँ, चाहे सामाजिक कामको कुरा गरौँ, चाहे राजनीतिक सुझबुझको कुरा गरौँ, चाहे राष्ट्रिय अन्तर्राष्ट्रिय ज्ञानको सवालमा कुरा गरौँ, उहाँ एउटा यस्तो असाधारण प्रतिभाको रूपमा आउनुभयो जसले सरकारको र पब्लिकको सम्पत्तिलाई रक्षा गर्नको निम्ति आफ्नो जीव ज्यानलाई बाजीमा लगाउनु भएको छ। अस्ति उहाँले एउटा इन्ट्रेस्टिङ प्रसङ्ग पनि लेख्नु भएको छ, कसो कसो हमासको आक्रमण र हर्क साम्पाङको कारण भएको भनेर लेखेनन्, कसो कसो हङ्गामा गरेनन्। त्यो कुरा मलाई एक हदसम्म व्यङ्ग्यात्मक हिसाबले ठिकै लाग्यो, किनभने अब उहाँ एकचोटि इजरायल बस्नु भएको रहेछ, अब इजरायल बसेको मान्छे उहाँले गरेको हो कि भनेर केही मुसुमुन्द्रे टाइपका त्यस्ता घटिया किसिमका नर्सरी चेतना भएका मान्छेले हङ्गामा गरिदिन पनि सक्थे होइन। त्यो त एउटा वक्रोक्ति व्यङ्ग्योक्ति थियो। तर पनि मलाई जहाँसम्म लाग्छ अहिले धरानमा मैले बिचमा बुझेँ धेरै राम्रा असल काम भएको छ, विकास निर्माणको सवालमा पनि असाधारण फड्को मारेको छ, प्रशासनिक कामहरू पनि फटाफट जनताको पक्षमा भइरहेको छ। अब बाँकी रह्यो उहाँले हाइड्रो बनाउँछु भन्नुभएको छ, क्रसर उद्योग आफै स्थापना गर्ने, अब धराने मायालु धराने साबुन स्थापना नै गर्नुभयो, साबुन फ्याक्ट्री स्थापना गर्ने घोषणा नै गर्नुभयो, काम फटाफट अगाडि बढिरहेको छ।
त्योभन्दा अझ राम्रो चाहिँ र महत्त्वपूर्ण चाहिँ बहुभाषिक पाठशाला, बहुभाषिक।
हो, बहुभाषिक पाठशालाबाट त्यहाँ विभिन्न मातृभाषामा पठन पाठन हुने गरी त्यहाँ उहाँले पाठशाला स्थापना गर्नुभएको छ। त्यसकारण समाजसेवाको क्षेत्रमा उहाँले गरेका असाधारण कामहरूको चर्चा गर्न राष्ट्रिय मिडिया किन हिचकिचाइरहेको छ, मलाई यो आश्चर्य लागिरहेको छ। किनभने मलाई जहाँसम्म लाग्छ उहाँ त इन्टरनेसनल अवार्डको लायक हुनुहुन्छ, उहाँले गरेका कामहरू असाधारण छन्। एउटा मैले हिन्दीमा भिडियो हेरेको थिएँ, हर्क साम्पाङ साधारण मान्छे होइनन्, असाधारण हुन् भनेर। मसँग सायद यो भिडियो अडियो पनि हुनसक्छ, म तपाईँलाई एकचोटि देखाउन चाहन्छु, सुनाउन चाहन्छु। यस हिसाबले इन्टरनेसनल मिडियामा, भारतीय मिडियामा समेत हर्क साम्पाङलाई मन पराएर होइन, उनको कामको चर्चा यति धेरै भयो कि उनलाई अस्वीकार कसैले पनि गर्न सक्दैनन्। त्यसैले मैले तपाईँलाई एउटा निवेदन गर्न चाहन्छु, जस्तो हर्क साम्पाङजीकै विषयमा बनेको एउटा यहाँ म अडियो तपाईँलाई सुनाउन चाहन्छु।
हर्क साम्पाङ वो इंसान है जिसने एक साल में 31 लाख पेड़ लगाए हैं और पानी का 5 टैंकी बनाया है। धरान की अंदरूनी सड़कें पिच किया है, कोसी का पानी लाने की तैयारी की है, इस तरह का कई कई काम किया है।
इसलिए हर्क साम्पांग एक सामान्य इंसान नहीं, वो आज का जमाने का सबसे महान इंसान है। इसलिए सब बोलो जय हर्क साम्पांग।
ल सुन्नुहोस्, जय हर्क साम्पाङ एउटा असाधारण, आजको समयको असाधारण मान्छे हुन् जसले टनेलबाट पानी ल्याउने कुरा गरेका छन्, असाधारण साइन्स एन्ड टेक्नोलोजीको विकास गरेका छन्, जनताको निम्ति काम गरेका छन्। उनी साधारण मान्छे होइनन्। जय हर्क साम्पाङ भने यो कुनै उनका मावली वा ससुराली खलकका मान्छेले त होइन, उनका फ्यान फलोवर्सले होइन।
हो हो,
भाषा हिन्दी छ, इन्डियन लवत छ र इन्डियन प्रतिष्ठित च्यानलबाट यो कुराहरू भाइरल भइरहेछ भन्ने बित्तिकै यसबाट के बुझ्नुपर्छ भने हामीले नजिकको तीर्थ हेला गरिरहेछौँ।
लवत छ, टोन छ सबै।
हर्क साम्पाङज्यूको विषयमा अन्तर्राष्ट्रिय मिडियामा यत्रो हङ्गामा छ, यत्रो चर्चा छ, इन्टरनेसनली उहाँले राम्रो कभरेज पाउनु भएको छ। हामी कहाँ चाहिँ केही डाँडे ईर्ष्यालु मान्छेले पाए त हर्क साम्पाङलाई एकै गाँसमा सिद्धाउँथे, त्यो सकेनन्, किनभने जनताको आँखाको नानी जस्तो भएर उहाँ स्थापित हुनुभएको छ। तर पनि हर्क साम्पाङको खुट्टा तान्ने, जालजेल गर्ने, कपट गर्ने, उहाँलाई गिराउन खोज्ने, उहाँको अस्तित्व समाप्त पार्न खोज्ने प्रपञ्च र षड्यन्त्र, विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार खालका परपीडकहरूले जारी राखेका छन्। तर यो षड्यन्त्रले केही लछार पाटो लाग्दैन, किनभने हर्क साम्पाङजीले गरेका असाधारण कामहरूको फेहरिस्त जनताले आफूसँग राख्नु भएको छ।
जस्तै यति हुँदा हुँदै पनि कतिपयको गुनासो चाहिँ के छ भन्दाखेरि हर्क साम्पाङ अलिकति एकल काटे छ, अलिक घमण्डी छ होइन, अरूले भनेको सुन्दैन, सम्पर्क गर्न खोज्दाखेरि कुनै समाचारको स्रोतको लागि सम्पर्क गर्न खोज्दा उहाँको फोन रिसिभ हुँदैन, उहाँको स्वकीय सचिवको फोन रिसिभ हुँदैन। यो हिसाबले एकल काटे भएर आफै निर्णय गर्ने, आफै मात्रै अगाडि बढ्ने भन्ने उहाँको जस्तो बुझिन्छ। तर यो हिसाबले त समर्थकहरू बिस्तारै शून्यमा झर्छन् भनेर पनि चिन्ता गर्न थालेका छन् कि के भन्नुहुन्छ यस विषयमा?
होइन, अब हामी हर्क साम्पाङजीको असल कामलाई हेर्ने कि हर्क साम्पाङजीले मलाई नमस्कार गर्नु भएन, मेरो नमस्कार फर्काउनु भएन, मसँग टेलिफोनमा उपलब्ध हुनु भएन, हर्क साम्पाङजीले मसँग लन्च गर्नु भएन, डिनर गर्नु भएन, मिटिङ गर्नु भएन, सिटिङ गर्नु भएन आदि इत्यादिको आधारमा हर्क साम्पाङजीको मूल्याङ्कन गर्ने मलाई जहाँसम्म लाग्छ पहिलो अल्टरनेटिभ ठिक हो। उहाँले हामीलाई रेस्पोन्स गरे पनि नगरे पनि उहाँले धराने जनताको लागि, त्यहाँको स्थानीय बासिन्दाको लागि गरेको राम्रा असल कामहरूलाई हामीले हेर्नुपर्छ। होला व्यक्तिमा ममा पनि ठुला समस्याहरू होलान् होइन, व्यक्तिगत स्वभाव होला, कसैको अलिकति भावुक खालको स्वभाव हुन्छ, कसैको एकहोरो स्वभाव हुन्छ, कसैको के हुन्छ। हरेक क्रान्तिकारीहरूमा उहाँ त क्रान्तिकारी मेयर पनि हो नि, रिभोल्युसनरी क्यारेक्टर पनि हो। उहाँ 10 to 5 वाला ड्युटीवाला मान्छे मात्रै होइन, उहाँले त 24 घन्टा जनताको सेवामा, सुत्ने टाइममा पनि, सायद सपनामा पनि उहाँले जनताको काम गरेको देख्नुहुन्छ होला। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङज्यूको विषयमा अनावश्यक रूपमा जो प्रोपागान्डा गरिएको छ, उहाँको विषयमा जसरी अनर्गल प्रचार गरिएको छ, त्यसमा कुनै तुक छैन। र मलाई जहाँसम्म लाग्छ उहाँले बदल्नुपर्ने केही स्वभावहरू छन् भने बदले हुन्छ होइन, तर उहाँको फ्यान फलोवर्स शून्यमा झर्ने आदि इत्यादि भन्ने त यो हल्ला मात्रै हो। उहाँको त मैले समर्थकहरू बढिरहेको देख्छु, उहाँको जुन खालको समर्थनको स्पेस छ त्यो पनि फराकिलो भएको त्यो मैले देखिरहेको छु। त्यस कारणले गर्दाखेरि हो सचिवालयलाई छिटो छरितो बनाउनुपर्छ, उहाँलाई मात्रै होइन, अर्का जनप्रिय असल मेयर बालेन शाहजीको हकमा पनि मान्छेले त्यसै भन्लान् नि त होइन। उहाँ सहज एभाइलेबल हुनुहुन्न, जनताको बिचमा आउनुहुन्न, हामीसँग भेट्नुहुन्न। ए बाबा, एउटा मान्छेको लागि काम गर्ने समय कति हुन्छ? उसले खानु पर्यो, बस्नु पर्यो, सुत्नु पर्यो, उसको पनि प्राइभेट लाइफ होला अलिकति, ती सबलाई तिलाञ्जली दिएर भने पनि जनताको निम्ति उहाँले काम निकालिरहनु भएको छ। उहाँ कुनै आरामदायी कौसीमा बसेर काजु खाँदै मजाले अब एकदम फेसबुक लाइभ गरेर मात्रै बस्नु भएको छैन। त्यस कारणले गर्दाखेरि उहाँले गरेको कामको मूल्याङ्कन गर्ने हो, उहाँको व्यक्तिगत स्वभावको मूल्याङ्कन गर्दै गरौँला। त्यो अर्थमा उहाँले कसैलाई बिझाउनु भएको छैन, कसैलाई चिढाउनु भएको छैन, कसैको भत्काउनु भएको छैन, बिगार्नु भएको छैन, राम्रो मात्रै गर्नु भएको छ भन्ने बित्तिकै उहाँको त उच्च मूल्याङ्कन हुनु जरुरी छ। फेरि उहाँ केवल मेयरमा सीमित हुने व्यक्ति होइन। अब उहाँ भोलिको दिनमा उहाँले आफूलाई सायद यो नेपालको कार्यकारी प्रमुख हुने क्षमता विकास गरेर लानुभएको छ। उहाँलाई शुभकामना दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु।
हस्, thank you sir यहाँलाई।
ल, धेरै धेरै धन्यवाद हर्क साम्पाङज्यू। तपाईँ काठमाडौँ आइसकेपछि हामी अवश्य पनि भेट्नेछौँ, कुराकानी गर्नेछौँ र हर्क साम्पाङज्यूको उज्जवल भविष्यको कामना गर्दै सबैलाई नवदुर्गाले आशीर्वाद प्रदान गरौँ, यही कामना गर्न चाहन्छु। र सिलिचुङ टिभी जस्तो प्रसिद्ध टेलिभिजन र तपाईँ इन्द्रजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.